नमस्कार, म मनोहरी थापा। दर्शकवृन्द, बाइस्कोप एनटिभी प्लसमा विगतमा हामीले ठूलो पर्दाका विभिन्न कलाकारहरूलाई यस कार्यक्रममा आमन्त्रण गरेर कुराकानी गर्दै आएका छौँ। एकाएक चर्चामा रहनुभएका अर्थात् चर्चामा रहनुभएकी पनि कलाकारसँग कुराकानी गर्दैछौँ आजको बाइस्कोप एनडी प्लसमा। खास गरी छोटो समयमा करिब करिब 2 वर्षको अन्तरालमा एकाएक फरक चरित्रमा अभिनय गरे बापत उहाँलाई आम दर्शकहरूले राम्ररी चिन्न सक्ने हुनुभएको छ, चिन्न सक्ने भएका छन्। त पछिल्लो समयमा एकाएक चर्चामा रहनुभएका र चर्चामा रहनुभएकी उमेश राई अर्थात् फुलन्देकी आमालाई आज हामीले हाम्रो कार्यक्रममा बोलाएका छौँ र उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। उमेश राईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद, एकदमै नमस्कार।
नमस्ते। दर्शकवृन्द, उमेश राई भन्ने बित्तिकै यहाँहरूले फुलन्देकी आमाबाट बढी चिन्न सक्नुहुन्छ। खास गरी पछिल्लो समयमा उहाँ यो मुन्देको कमेडीबाट एकाएक बढी चर्चामा आइरहनु भएको छ र उहाँले यो कला क्षेत्रमा प्रवेश गर्नुभएको करिब 2 वर्ष मात्र हुँदैछ र उहाँका यी अन्तर्कुन्तका कुराहरू हामी पछि गर्दैछौँ। फुलन्देकी आमासँग हामी कुराकानी गर्छौँ, उमेश राईसँग हामी कुराकानी गर्छौँ। त्योभन्दा अगाडि फुलन्देकी आमाले अभिनय गरेको यो म्युजिक भिडियो सुरुमा दर्शकहरूको लागि।
कहाँ होला मेरो माया देख्न मन लाग्यो, उनको यादमा दुई शब्द लेख्न मन लाग्यो। बिर्सेको त छैन होला, बिर्सेको त छैन होला, बाध्यताले टाढा भए। मनको बहाउने सामु पोख्न मन लाग्यो, कहाँ होला मेरो माया देख्न मन लाग्यो। सपनीमा आउँछन् उनी निद भरि भरि, यति माया लाग्छ उनको भन्नु म कसरी। सपनीमा आउँछन् उनी निद भरि भरि, यति माया लाग्छ उनको भन्नु म कसरी। कल्पनामा आउँछन् उनी, कल्पनामा आउँछन् उनी, यथार्थमा टाढा छ। मनको माया उनीसँगै बाँड्न मन।
मनको माया उनीसँगै
बाँड्न मन लाग्यो।
दर्शकवृन्द, आज हामी बाइस्कोप एनडी प्लस कार्यक्रममा फुलन्देकी आमासँग कुराकानी गर्दैछौँ। उहाँको ओरिजिनल नाम, सक्कली नाम भनेको उमेश राई हो। उहाँको घर पूर्व भोजपुरमा पर्छ र उहाँ करिब 2 वर्षदेखि यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो र एकाएक यो फरक क्यारेक्टरबाट अलिकति कला क्षेत्रमा चर्चित बन्दै आउनुभएको छ। अनि यहाँलाई पहिला म सम्बोधन उमेश राई भनेर भनौँ अथवा फुलन्देकी आमा, तपाईँ के भन्न रुचाउनुहुन्छ?
म दुइटै भनेको रुचाउँछु। यदि उमेश राई नभएको भए फुलन्देको आमा हुन्न थियो र फुलन्देको आमा नभए उमेश राई यो स्थानमा, यो बायोस्कोप एनटिभी प्लसको यो कुर्सीमा हुन्न थियो। त्यही भएर दुइटै नाम मलाई प्यारो लाग्छ।
कस्तो राम्रो।
हजुरलाई जस्तो जुन नामले बोलाउन चाहनुहुन्छ बोलाइदिनु।
अनि त्यसो भए म यहाँलाई दर्शकहरूले उमेश राई भन्दा पनि फुलन्देकी आमाको नामबाट बढी चिन्नुहुन्छ, रुचाउनु पनि हुन्छ होइन?
रुचाउनु चाहिँ उहाँले त्यही गर्नुहुन्छ। हजुर एकदमै।
अनि त्यो भएर यहाँले यो फुलन्देकी आमा भनेर जुन अभिनय सुरु गर्नुभयो नि, वास्तवमा के भनेको यो फुलन्देकी आमा भनेको?
हजुर, यो फुलन्देको आमा भनेको एउटा काल्पनिक नेम हो। फुलन्देकी आमा भन्ने बित्तिकै झ्याप्पै बुझ्दाखेरि, मान्छेले बुझ्दाखेरि र सोच्दाखेरि उसको छोरा चाहिँ फुलन्दे होला, त्यस पछाडि आमा बनेको भने। तर यो त अब म आमा बन्छु भन्ने त एउटा हुँदैन है, यो एउटा काल्पनिक नाम हो। फुलन्देको आमा भन्ने चाहिँ एउटा फुलन्दे भनेको चाहिँ लिम्बू संस्कारको, लिम्बू भाषाको चाहिँ एउटा फुलन्दे भनेको चाहिँ एउटा जिस्किने नाम हुन्छ अरे, छ अरे।
ए
त्यो ओठ फर्केको हामी ओठे गोठे टाइपको बोल्छौँ नि, र फुटलेन्दे त्यो टाइपको जान्छ अरे त्यो लिम्बू भाषामा।
भने जस्तै। हजुर।
अनि त्यो चाहिँ फुटलेन्देको बाउ भन्ने हाम्रो एकजना लिम्बू दाई हुनुहुन्छ, मौसम इम्बुङ लिम्बू, सपङ लिम्बू, उहाँले चाहिँ त्यो क्यारेक्टर गर्नुहुन्थ्यो कि। अनि त्यस पछाडि उहाँले बाउको क्यारेक्टर गर्दै हुनुहुन्थ्यो। त्यसपछि बाउ छ त ल म आमाको क्यारेक्टर गरेर साथ दिउँला भनेर यसरी आएको हो यो क्यारेक्टर।
ए अनि फुलन्देकी आमा भनेर सुरु गर्नुभयो,
फुलन्देको आमा बनिहाल्यो यत्तिकै
ख्याल ख्यालमा भन्यो।
ख्याल ख्यालमै सर।
अनि फुलन्देकी आमा भनेर तपाईँले जुन अभिनय गरिराख्नु भएको छ नि त होइन, एकदमै दर्शकले रुचाउनुको पछाडि तपाईँले साँच्चीकै फुलन्देकी आमाकै जस्तो एक्टिङ गर्न सफल भएकै कारणले तपाईँले रुचाइएको हो।
हजुर हजुर,
यो त गाह्रो पनि छ। अनि कसरी यो अभ्यास गर्नुभयो कि अथवा स्वाभाविक रूपमा आयो कि अथवा यो कसरी यो सम्भव भयो फुलन्देकी आमाको भूमिकाबाट तपाईँ अगाडि बढ्नका लागि?
एकदम। दर्शकहरूले पहिलो कुरा भनेको म सफल हुनु भनेको दर्शकहरूको मायै हो, उहाँहरूको साथ सपोर्ट थियो, म सफल भएको है। अहिले अब अझै गर्दै लाँदैछु, कतिसम्म हेरौँ। अनि यो चाहिँ एकदमै गाह्रो थियो नि, अब एउटा मेल हो म, एउटा पुरुष हो, तर महिलाको पात्र गर्दाखेरि ठिक छ मलाई एकदमै गाह्रो थियो। तर पनि दर्शक श्रोताहरूको मायाको अगाडि मैले त्यो गाह्रो दुःखलाई केही सहजै मैले स्वीकारेँ, मैले गर्नै पर्छ, यति धेरै माया साथ पाएको छु त मैले आफ्नो तर्फबाट कोसिस गर्छु भनेर मैले कोसिस गरेँ। तर यो कुनै यो फुलन्देको आमा यो स्थानसम्म आउनलाई ल्याउनलाई मैले कुनै अभ्यास गरेको पनि छैन, मैले सिकेको पनि होइन, आफसे आफ यो क्यारेक्टर गरेको धेर पनि भएको छैन।
ए आफसे आफ आयो।
जस्ट मैले हजुर 2 वर्ष मात्र भयो, गर्दै लगेँ, सिक्दै लगेँ।
2 वर्ष जति भयो तपाईँले
धेरै दर्शक श्रोताबिनहरूको कमेन्टहरू आउँथ्यो, प्रत्यक्ष अप्रत्यक्ष एकदमै सल्लाह सुझावहरू आइरहेको थियो। त्यस पछाडि मैले गर्न सुरु गरेँ। तर गर्दाखेरि एकदमै गाह्रो थियो यो क्यारेक्टर, किनभने म एउटा पुरुष महिलाको क्यारेक्टरमा गर्दा ओके म मेरो जिउ महिलाको जस्तो छ ठिक छ, तर बोली त त्यस्तो छैन नि, मेरो नेचुरल बोली त यो हो, तर फुलन्देको आमाको त यही त होइन नि।
यो हो।
अब बोलीलाई ढाल्नु पर्यो, अब बोली र जिउ ढाल रे मलाई राम्रो देखियो, तर पनि अब मेरो त्यो हावभावलाई सबै पुरै ढाल्नै पर्यो एकदमै।
एक्टिङलाई पनि त्यसै गर्नु पर्यो, लेडिजको जस्तै गर्नु पर्यो, महिलाको जस्तै गर्नु पर्यो।
अब सबै कुरा एकदमै लेडिज भनेपछि टोटल्ली मेरो बडीले त अब त्यो सबैलाई मैले के भने, मैले बडीले त मेरो सबैलाई मैले रुचाउने खालको मेरो त्यो क्यारेक्टर भने, तर मेरो टोटल्ली दिमाग लाएर सबै अब दिमाग चाहिँ कति बेला लाउनु पर्यो भने मैले ड्रेस लाएँ राम्रै देखिएँ, बोल्न सकेँ, आवाज निकालेँ, तर पनि बोलिसकेर मेरो जिउदालले राम्रै देखिए पनि कुन शैलीमा बोल्ने, कुन विषयवस्तुलाई उठाउने भन्ने कुरा मेन भनेको त दिमागले एकदमै प्रेसर परिरहन्छ, परिरहन्थ्यो र परिरहेछ, यस्तै छ। तर पनि उहाँहरूको साथ मायाले गर्दा यो स्थानसम्म आइपुगे।
सुरुमा तपाईँले धुर्म सुन्तलीको समूहमा काम गर्नुभयो है, यो लेडिजको क्यारेक्टर।
हजुर एकदमै सुरुको सायद हाम्रो सीताराम सर ध्रुव कत्तेल उहाँ नहुनु भएको भए, उहाँले यो क्यारेक्टर गर्नुपर्छ भनेर सल्लाह सुझाव नदिनु भएको भए यो क्यारेक्टर सायद यो स्थानमा यो अहिलेको समयमा हुन्न थियो होला जहाँसम्म लाग्छ। उहाँले भन्नुभयो कि भाइ तिमीले गर्न सक्ने रहेछौ लेडिजको क्यारेक्टर गर्छौ त भन्ने। ओके दाइ, मैले अब सिक्या त अब गर्नु ठुलो कुरा होइन, चल्नु ठुलो कुरा हो नि त अहिले नेपालमा, अनि गरिहेर्छु, तर त्यस पछाडिको नतिजा के आउँछ भनेर यसो दाइसँगै सुरु गरियो, गर्दा गर्दै अहिले यो स्थानमा।
हजुर आइयो।
हजुर
सुहाउँदिलो छ तपाईँको क्यारेक्टर, ठ्याक्क चाहिँ उतार्नुहुन्छ कि त्यो एउटा नेपाली टिपिकल फुलन्देकी आमा जस्तै देखिनुहुन्छ।
एकदम मलाई पनि राम्रो लाग्छ। अब तपाईँको कमेन्टलाई यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो नराम्रो कमेन्टहरू धेरै नै आउँछ, कतिपय नराम्रो कमेन्ट पनि आउँछ, तर पनि यसलाई चाहिँ म कसरी लिन्छु भने आफ्नो लागि म आफै पनि जड्छु भने त म आफ्नो मूल्याङ्कन आफैले पनि गर्नुपर्छ। र मैले हेर्दा म उमेश राईले फुलन्देको आमा हेर्दा राम्रै लाग्छ म आफूलाई पनि जिउदालदेखि लिएर म आफूले के गर्दैछु त्यो बिर्सिँदो रहेछ क्या उमेश राई चाहिँ त्यो क्यारेक्टरमा छिरिसकेपछि। जब मैले त्यो लेडिजको गेटअपमा आइसकेपछि हिँडाइहरू हावभावहरू चेन्ज गरेको देख्दा मैले कति राम्रो गरेर रहेछु, आफूले आफूलाई पनि राम्रो लाग्छ।
अनि अहिले ठ्याक्कै अहिले हामी उमेश राईको तर्फबाट बोलिरहँदा अब फुलन्देको अभिनय गर्नु पर्यो भन्दाखेरि एक दुईवटा डायलग मलाई सुनाउनुहोस् त।
अब त हजुरले भन्नुभयो मैले गर्नै पर्छ, सबैले माया गरिदिनु भएको यति राम्रो क्यारेक्टर, सम्मानका साथमा आफ्नो क्यारेक्टरलाई अहिले होइन असुहाउँदिलो देखिएला तर पनि भित्र मनदेखि आफ्नै क्यारेक्टरलाई सम्मान गर्दै ड्रेस त असुहाउँदिलो देखेला एकदम फुलन्देको आमा बन्नु पर्यो होइन।
अब ड्रेस चाहिँ तपाईँ उमेश राईको छ, अब तपाईँको मन र दिमाग चाहिँ अब फुलन्देकी आमा बन्नु परिहाल्यो।
ओके है त,
आज त लु यो बाइस्कोप कार्यक्रम चाहिँ एनटिभी प्लसबाट आउँदो रहेछ। अनि म फुलेन्देको आमा पनि घरमा बस्दा बस्दा वाक्क दिक्क लागेर यसो घुम्दै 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 कता जाउँ भनेको त घुम्दै फिर्दै त मनोहरीसँग भेट भएको, लु कुरा गर्नु जाउँ भनेको। अनि कुरा गर्नु पनि कता कुन ठाउँमा जाने भनेको त बाइस्कोप एनटिभी प्लसमा पो रहेछ त। खुसी लाग्यो भेटेर नि हौ। मान्छे पनि कति राम्रो बेहुलो जस्तो चटक्कै बिहे नभएको भए त मैले नजर लाउँथेँ अरे।
फुलन्देको आमाले चाहिँ त्यसो भन्थ्यो होला कि सायद।
ओहो है, ठ्याक्कै भनेपछि मायाप्रीतिका कुराहरू त ठ्याक्क जोडिदिइहाल्ने त्यहाँनिर हो।
हजुर जोडिदिइहाल्नु पर्यो नि त, एउटा जसरी भए पनि जोड्नै पर्छ। त म एउटा फिमेलको क्यारेक्टरमा थिएँ, तपाईँ मेलको क्यारेक्टरमा हुनुहुन्छ अहिले।
अब त्यो फिमेल क्यारेक्टर कसरी उसलाई पुरुषलाई हेरिन्छ होइन।
त्यो मजै त्यसमा छ। अब माया प्रेमको कुरा जोड्यो भने राम्रो हुन्छ नि त, रमाइलो हुन्छ हेर्ने दर्शक श्रोताहरूलाई पनि।
अनि उमेशजी, अनि यहाँको चाहिँ यो जानेर तपाईँ यो कलाकार, यो फुलन्देकी आमा बन्नुभयो कि अथवा अन्जानमा एकाएक चाहिँ बनेको हो अथवा योजनाबद्ध?
यो एकाएक नै भन्न चाहन्छु, किनकि मैले कहिले पनि सोचिनँ कि यदि मैले कलाकार बन्छु नयाँ क्यारेक्टरले नै छिर्छु भन्ने यदि सोच थियो भने पनि त मैले केही ट्रेनिङ लिन्थेँ होला, केही सिक्थेँ होला, आफूमा केही नभए पनि म अब हुन्छ नि क्लासहरू लिन्थेँ होला, एक्टिङ क्लासहरू लिन्थेँ होला। त्यही सोच नभएको कारण त होला मैले वैदेशिक रोजगार पनि जानु पर्यो। अनि एकदम म साउदी अरब गएँ, 2 वर्ष बसेँ।
साउदी अरबमा जानुभयो तपाईँ, 2 वर्ष बस्नुभयो।
अनि त्यो भएको कारणले गर्दाखेरि एकाएक नै आएको भन्न रुचाउँछु क्या अहिले चाहिँ म। अब
अनि तपाईँ साउदी अरब जानुभयो 2 वर्षसम्म, फेरि फर्केर आउनुभयो नेपाल, फेरि साउदी अरब जानकै लागि भने तपाईँ त काठमाडौँ आउनुभयो नि त।
हजुर हजुर होइन, म त्यस्तो होइन, म साउदी अरब गएँ 2 साल बसे पछाडि मान्छेको एक्सपिरियन्स न हो, मैले त्यहाँ गएपछि धेरै कुरा सिकेँ बुझेँ।
हजुर
अर्काकै देशमा गएर भने काम गर्न गएको भए पनि काम गर्दा गर्दै पनि त्यहाँको बारे त धेरै कुरा सिकेँ। मेन कुरा भनेको भाषा सिकेँ। भाषा सिके पछाडि अब धेर थोर कमाइ भनेको आफ्नो ठाउँमा थियो, आफ्नो ठाउँमा छ र अझै पनि अर्को देश जान्छु, राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर पनि मैले भाषा त सिकेँ। अब भाषा सिकेपछि कुनै देश जान्छु, यस्तै अब दुबई कतार भयो नि अरबी चल्ने ठाउँतिर म जान्छु होला जस्तो लाग्थ्यो क्या। अनि त्यही म सोच्थेँ। साउदीबाट गएँ, एउटा भाषा सिकेर आएँ, केही कमाइ त ल्याइनँ तर पनि एउटा भाषा सिकेर आएँ। उहाँ गयो भने अब केही कमाउँछु कि 2-4 पैसा फेरि कमाउँछु कि अब जानु पर्ला भन्ने एउटा सोच चाहिँ बनाइसकेको थिएँ मैले एकदमै।
हजुर,
अनि त्यस पछाडि त्यो बनाइसकेको थिएँ त्यो सोच, तर पनि अब 2 साल भयो, आजभन्दा 2 साल पनि लगभग भएको छैन होला, 2 साल लगभग 2 साल अगाडि चाहिँ ल त्यही सीताराम दाई फेरि कुरा उहाँको आयो, त्यही सीताराम धुर्मुस सुन्तलीको हाम्रो सीताराम दाईले चाहिँ ल कान्छा आउनु त काठमाडौँ, यसो विचार गरौँ भाइलाई यसो भन्नुभयो।
धुर्मु सुन्तली।
त्यस पछाडि म आएँ, एकदमै सम्मान छ उहाँलाई सधैँ सीताराम।
फुलन्देकी आमाले साउदीमा, फुलन्देकी आमालाई साउदी अरबमा एकदमै मन परेको चिज, इम्प्रेसन परेको चिज चाहिँ के छ होला, के देखेर आयो होला? हाम्रो नेपाली दर्शक जो मान्छेहरू साउदी अरब जानु भएको छैन, फुलन्देकी आमा त त्यहाँ पुगेर आइसकेको छ।
हजुर हजुर। खोइ त्यस्तो मलाई खासै केही लाग्दै लागेन, किनकि अब साउदी अरब भनेको यस्तो ठाउँ न उता रमाइलोको लागि यस्तो फिल्म हल यसो मनोरञ्जन।
यो त उमेश राईको भयो, मैले त फुलन्देकी आमाको कुरा सोध्दैछु म त।
ए हजुर, फेरि एकचोटि
फुलन्देकी आमाले त्यहाँ साउदी अरबमा रहेका नेपालीहरूको स्थिति, वस्तुस्थिति कस्तो देख्नुभयो होला?
अब कस्तो नि उता त अब म जस्तो छोरी मान्छेको त बिजोग छ नि हौ, जम्मा यसो के छोप्ने लाउनु पर्छ, शिरदेखि पुच्छर जस्तो जम्मा कालोले छोपी जानुपर्छ, विरक्त केही पनि देखिँदैन, अलिकति आँखा मात्रै के देख्नु केही पनि देखेन फुलेन्देको आमाले साउदीमा त।
जम्मै त्यो के जाति ओर्छ के शिरदेखि पुच्छरसम्म। अब मलाई त थाहा छैन, अरूलाई थाहा छ। पेन्गुइन जस्तो देखिने गर्छ, जम्मा शिरदेखि पुच्छरसम्म कालो लुगा लाउनुपर्छ, यति आँखा देखाउनुपर्छ। कहिले कहिले त त्यो हावाले हल्लाएर लुगाले आँखा पनि छोपिजान्छ, केही देखिन है फुलन्देको।
केही देखेन र फुलन्देको आमा
भनेपछि हेर्न चाहिँ मन लाग्ने तर केही नदेखिने।
त्यही हेर्छु भन्दा पनि अब त्यहाँको नियम कानुनै त्यस्तो क्या, अब बाहिर अब अधिकांश मान्छेहरू बाहिरै नहिँड्ने, घरैभित्र मात्र बस्ने, घरहरू पनि बाकस जस्तो के एकदमै।
दर्शकवृन्द, आजको बाइस्कोप कार्यक्रममा हामी फुलन्देकी आमा अर्थात् उमेश राईसँग कुराकानी गर्दैछौँ। उहाँसँग कुराकानी हामी निरन्तर जारी नै राख्नेछौँ। त्योभन्दा अगाडि हाम्रो फुलन्देकी आमाले खेल्नुभएको यो म्युजिक भिडियो फेरि एकैछिन।
यो रेडियो नेपाल हो। म गुरु भोटियाबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। हिजो राति 11 बजे देउरालीमा सुरक्षाकर्मी र आतंककारी बीच भएको दोहोरो भिडन्तमा 6 जना आतंककारी र 3 जना सुरक्षाकर्मीको घटनास्थलमै मृत्यु भएको छ।
कहाँ होला मेरो माया देख्न मन लाग्यो, उनको यादमा दुई शब्द लेख्न मन लाग्यो। बिर्सेको त छैन होला, बिर्सेको त छैन होला, बाध्यताले टाढा भए। मनको बहाउने सामु पोख्न मन लाग्यो। कहाँ होला मेरो माया देख्न मन लाग्यो।
दर्शकवृन्द, फुलन्देकी आमा अर्थात् उमेश राईसँगको कुराकानी फेरि हामी जोड्दैछौँ। अनि उमेशजी, तपाईँ एउटा फुलन्देकी आमाको नामबाट जसरी चर्चामा आइराख्नु भएको छ, खास गरी अभिनयको क्षेत्रमा, त्यसबेला तपाईँ नृत्य पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, तपाईँ नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ है।
हजुर।
केही गीत फुलन्देकी आमाको स्वरमा हाम्रो दर्शकहरूको लागि?
अब ठिक छ, अब हजुरले यति धेरै अब नाच्नु पनि हुन्छ गाउनु पनि हुन्छ भन्नुभयो, ठिक छ। त्यो नाच्नु गाउनु आफ्नो ठाउँमा राम्रो त छ छैन, राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर पनि मनोरञ्जनको लागि सबै कुरा गर्न मन लाग्छ मलाई चाहिँ।
अभिनय पनि गर्नुहुन्छ। हजुर हजुर
ओके, अब फुलन्देको आमै भएर गाउनु पर्यो।
हजुर।
त्यसो भए आज मैले तपाईँलाई एउटा शर्त राखेँ, तपाईँलाई एउटा रिक्वेस्ट गरेँ, म फुलन्देकी आमा, तपाईँ फुलन्देको आमाको जोसुकै होस्, मतलब एउटा हुनेवाला अब एउटा बाउ, ठिक छ, केही फरक पर्दैन।
फुलन्देकी बाउ, फुलन्देको बाउ,
ल फुलन्देको बाउ भए पनि पहिलाको फुलन्देको आमाको स्कुलको साथी, बाख्रा गोठालो गाई गोठालो गर्दाको साथी, त्यही सम्झेर हामी दोहोरी खेल्छौँ है त।
अब जे हुन्छ जे हुन्छ। ल ठिक ए हजुर हजुर, ल कोसिस गरौँला।
ल
हजुर
अब मै सुरु गरौँ।
प्लिज यहाँ सुरु।
हे मनको तिर्खा मायाले मेटियो, मायाले मेटियो, मनोहरी ठाउँको ठाउँ भेटियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल मायाले मेटियो, मायाले मेटियो, मनोहरी ठाउँको ठाउँ भेटियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
हे आज मलाई रमाइलो लाइरहेछ, रमाइलो लाइरहेछ, मैले पनि फुलन्देकी आमा पाइरहेछ, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मसाङ्दी सलल, रमाइलो लाइरहेछ, रमाइलो लाइरहेछ, फुलन्देकी आमालाई पाइरहेछ, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
हे खाली दिलमा कसको नाम लेख्या छौ, कसको नाम लेख्या छौ, मनोहरी बेहुलो झै देख्या छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल, कसको नाम लेख्या छौ, कसको नाम लेख्या छौ, मनोहरी बेहुलो झै देख्या छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
हा फुलन्देलाई देख्दा पागलै भएको छु, पागलै भएको छु, त्यही भनेर बाइसकोपमा आएको छु, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल, फुलन्देलाई पाएको छु, त्यही भनेर यो ठाउँमा आएको छु, पानको पात। उमेशजी, हाम्रो कार्यक्रम करिब करिब अन्त्यतिर आइसकेको हाम्रो प्राविधिक साथीहरूले हामीलाई जानकारी दिइसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अत्यन्त राम्रो दोहोरी गीत फुलन्देकी आमाको रूपबाट गर्नुभयो, अत्यन्तै सुन्दर।
एकदम धन्यवाद,
विभिन्न प्रतिभाको धनी व्यक्तिको रूपमा तपाईँ हुनुहुन्छ, होइन?
धन्यवाद।
अब एउटा अन्तिममा जाँदा जाँदै तपाईँको बिहे त भएको छैन, अनि प्रस्ताव फुलन्देकी आमाको रूपमा आएको छ कि उमेश राईको नाममा आएको छ?
छैन,
त्यसो भए
होइन, उमेश राईको रूपमा आउँछ। फुलन्देको आमा त एउटा क्यारेक्टर नै हो, सबैले बुझिसक्नु भएको छ, सबैले जानिसक्नु भएको छ। क्यारेक्टर आफ्नो ठाउँमा छ। क्यारेक्टरलाई अब कहिले जिस्केर फुलन्देको आमा माया पिरतीको अब जिस्केर चाहिँ फुलन्देको आमालाई धेर आउँछ प्रस्ताव, तर रियलमा चाहिँ अब साँच्चीकै रियल लाइफकै लागि प्रस्ताव चाहिँ उमेश राईलाई आउँछ।
माया पिरतीको लागि प्रस्ताव पनि आइरहेछ अहिले? आउँछ। ओके।
हजुर,
अनि कलाकारहरूको अहिले पारिश्रमिक कस्तो छ होला के भन्न मिल्छ? तपाईँ अहिले मुद्रेको कमेडीमा जुन नेपाल टेलिभिजनबाट अहिले पछिल्लो समयमा लोकप्रिय कार्यक्रमको रूपमा त्यहाँ खेलिराख्नु भएको छ, त्यहाँबाट तपाईँ एकाएक चर्चामा आइराख्नु भएको छ, कति पारिश्रमिक पाउँछन् होला अहिलेका यसो कलाकारहरूले?
धन्यवाद। अहिले त स्पेसल त म मुन्द्रेको कमेडी क्लब भन्ने बित्तिकै कुरा आइहाल्यो। म जितु नेपाललाई एकदमै धेरै धेरै सम्मान गर्न चाहन्छु। यति राम्रो कार्यक्रम हाम्रो तपाईँ हामी सबै नेपालीको लागि यति राम्रो कार्यक्रम ल्याउनु भएको छ नेपालमा, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अनि अर्को धन्यवाद भनेको मलाई पनि एउटा सानो हिस्सा त्यो स्थान दिनुभएको छ मुन्द्रेको कमेडी क्लबमा एउटा सदस्य बनाएर। अनि अब पारिश्रमिकको हिसाबले अब यति चाहिँ भन्न मिल्दैन, तर पनि मान्छेको भनेको पैसाको सवाल, यो पारिश्रमिक भनेपछि पैसै नभन्दा पैसाको सवालमा मलाई कसैले कहिले पनि धेर भयो कहिले पनि पुग्यो भन्ने खालको कसैलाई नहोला। त्यही भएको कारणले गर्दाखेरि सन्तोषम परसुखम कि के भन्छ नि, परम सुखम, सन्तोष नै सबैभन्दा ठुलो कुरा हो।
सन्तोषम परम सुखम, सन्तोष गर्नु सुख हो।
त्यही भएको कारणले गर्दाखेरि मैले जे जति पाएको छु तर एकदमै म सन्तोषजनक छु। पैसाभन्दा पनि त्यहाँ एकदमै राम्रो टिमसँग काम गर्न पाएको छु, धेरै कुरा सिकिरहेको छु। त्यही भएर पारिश्रमिक पनि नभएको होइन, राम्रो छ। यति उति चाहिँ भन्न अलिकति सकिनँ, एकदम म सन्तोषजनक छु।
ठिक छ उमेशजी। अब जाँदा जाँदै फुलन्देकी आमालाई एउटा जिज्ञासा प्रश्न, हामी कलाकारहरूको यो राष्ट्र निर्माणका लागि, यो समृद्धिका लागि, विकासका लागि के भूमिका हुन्छ होला, यहाँलाई के लाग्छ?
हजुर, हाम्रो धेरै भूमिका हुन्छ नि। अब
फुलन्देकीका आमाको रूपबाट भनिदिनु त।
अब धेरै भूमिका हुन्छ नि अब कलाकारहरूको पनि, अब कलाकारहरूले नगरेको पनि होइन, फुलेन्दीको आमाले पो केही गर्न सकेको छुइनँ त, नत्र कलाकारहरूले अब भूमिका खेल्या छ नि, त्यत्रो बाढी पीडितहरूलाई भूकम्प जाँदा घर बनाइदिने अब थुप्रै हाम्रो छन् नि होइन, कलाकारहरूको ठुलै भूमिका छ नि राष्ट्र निर्माणमा। फुलेन्दीको आमाले गरेन, अब गफ मात्रै ठुल्ठुलो ठोक्छ भनेर नसोच्नु, पछि म पनि राम्रो भयो भने त अनि को तान्ने है, त्यस्तो भन्छु।
ए आउन सक्छ,
आउन सक्छ। अब
फुलन्देको पनि भूमिका त्यहाँ रहन सक्छ।
मेरो चाहिँ मन छैन र, फुलेन्दीको आमाको चाहिँ मन हुन्न र, दुःख परेको ठाउँमा रास्ता निर्माणमा अब ठुल्ठुलो ठुल्ठुलो त सकिँदैन, तर पनि हाम्रो राष्ट्रभित्र रहेको अब सानोतिनो समाजमा भइरहेको सानोतिनो कुरालाई दुःखहरूलाई त म काठमा काठ मिलाउनु सक्छु नि हौ। म बुढी मान्छे भए पनि what is this, oh my God.
उमेशजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, बाइस्कोप एनटिभी प्लसमा आज हामीले फुलन्देकी आमा अर्थात् उमेश राईसँग कुराकानी गर्यौं, जो पछिल्लो समयमा मूलत यो सानो पर्दामा र मुन्द्रेको कमेडीमा एकाएक चर्चामा आउनु भएको छ। उहाँले फरक क्यारेक्टरको भूमिकाबाट उहाँ चर्चामा आइराख्नु भएको हो र उहाँले केही आफ्ना प्रतिभाहरू पनि, केही गीतहरू पनि गाएर प्रस्तुत गर्नुभयो। हवस् त, यसका साथै आजलाई म लगायत यो बाइस्कोप एनडी प्लसमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू पनि बिदा माग्छौँ। अर्को साता यस्तै रमाइलो भेटघाट गरौँला। नमस्कार।